सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज पनि एडुसप एकाडेमीले आयोजना गरेको शिक्षक सेवा आयोग प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको विशेष नयाँ कक्षामा उपस्थित भइसकेको छु। तपाईँहरूलाई जानकारी छँदैछ, शिक्षक सेवा आयोगले आर्थिक वर्ष 80-81 को लागि आउँदो पुसमा माघ फाउन चैतमा गरेर क्रमशः माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको विज्ञापन गर्दैछ। यही विज्ञापनलाई मध्यनजर गरेर एडुसप एकाडेमीले चाहिँ हिजो आजबाट नयाँ कक्षा सुरुवात गरेको छ। यसै सन्दर्भमा हाम्रो यो शिक्षणीय कन्टेन्ट चाहिँ शिक्षा पाठबाट सुरु भएको छ। हामीले यसभन्दा अगाडि जम्मा दुईवटा क्लास मात्रै छलफल गरेका छौँ र आज हामीले त्यही छलफलकै क्रममा शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्डबाट जस्ट दुईवटा क्लास हामीले सञ्चालन गरेका छौँ। त्यसमा हामीले सबभन्दा पहिला चाहिँ शिक्षाको अर्थ, शिक्षाको परिचय, शिक्षाको परिभाषाको बारेमा छलफल गऱ्यौँ, होइन? अनि हिजोको क्लासमा हामीले शिक्षाका कार्यहरूको बारेमा छलफल गऱ्यौँ, उद्देश्यहरूको बारेमा छलफल गऱ्यौँ र आज हामीले चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यका बारेमा छलफल गर्नेछौँ है, त्यो छलफल गर्नेछौँ साथी। र यतिखेर तपाईँहरू अहिले एडुसप एकाडेमीको फेसबुक पेज मार्फत र कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत एकैसाथ हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोला। यदि तपाईँहरू भोलि मात्रै अध्यापन अनुमति पत्रको परीक्षा दिनुहुन्छ भने पनि यो कक्षाले केही हदसम्म सहयोग पुर्याउनेछ। यो कुरा मैले तपाईँलाई यही मार्फत जानकारी गराउनेछु है। यदि तपाईँहरू भोलि अध्यापन अनुमति पत्रको परीक्षाको तयारीमा हुनुहुन्छ भने मैले मेरो फेसबुक पेज कृष्ण प्रसाद सुवेदी भन्ने फेसबुक पेजमा विभिन्न भोलिका परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण कन्टेन्टहरू टु the पोइन्टमा राखेको छु। कोही इच्छुक साथीहरू हुनुहुन्छ भने पनि हेर्न सक्नुहुनेछ। फेसबुक पेज कृष्ण प्रसाद सुवेदी जुन अहिले तपाईँले लाइभ हेरिरहनु भएको छ त्यो पेजमा उनीहरूले हेर्दै जानुभयो भने विभिन्न महत्त्वपूर्ण सामग्री राखेको छु, हेर्नुहोला एकपटक। र हिजो हामीले चाहिँ शिक्षाका व्यक्तिगत कार्य र शिक्षाका सामाजिक कार्य उद्देश्यका बारेमा हिजोको क्लासमा छलफल गरेका थियौँ र आज हामीले यसै सन्दर्भमा चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यका बारेमा छलफल गर्नेछौँ है। ल सबैजना साथी एकदम रेडी हुनुहुन्छ त अध्ययन गर्नका लागि? तयारी हुनुहुन्छ भन्नुहोस् त। ल पढ्नका लागि तयारी हुनुहुन्छ, रेडी हुनुहुन्छ? ल अब फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू चाहिँ त्यहाँ दिएको कमेन्ट सेक्सनमा दिएको जुम आइडी र पासकोड लगइन गरेर चाहिँ जुममा आउनु होला है त। ल ठिक छ। अब शिक्षाका राष्ट्रिय उद्देश्य गत वर्ष एउटा लाइसेन्सबाट परीक्षा सोधेको थियो होइन, तलका मध्ये कुन सही छ भन्ने अप्सन थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार तलका मध्ये कुन सही छ भन्ने खालको यस्तै खालको प्रश्न थियो साथी। त्यसमा चाहिँ राष्ट्रिय उद्देश्य, शिक्षाका राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको उद्देश्य र विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य अप्सन थियो साथी। त्योमध्ये सही उत्तर भनेको चाहिँ विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य त्यसको सही थियो। त्यसको बारेमा हामीले तल छलफल गर्यौँ। अब शिक्षाका राष्ट्रिय उद्देश्य अध्ययन गर्ने क्रममा कुन कुन शैक्षिक दस्तावेजले अथवा कुन कुन पाठ्यक्रम प्रारूपले अथवा कुन कुन योजनाले शिक्षाको राष्ट्रिय उद्देश्य कति कति निर्धारण गरे भन्ने कुरा हामीले संक्षिप्त रूपमा जान्नुपर्छ है। जस्तो राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यका बारेमा के कस्तो व्यवस्था गर्यो त, अथवा कतिवटा राष्ट्रिय उद्देश्य चयन गर्यो। त्यसपछिका विभिन्न शैक्षिक दस्तावेज जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, त्यसको पहिलो संशोधन 2071 33, त्यसपछिको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, यस्ता विभिन्न शैक्षिक दस्तावेजले शिक्षाका राष्ट्रिय उद्देश्य कति कति तोके त, त्यसको बारेमा संक्षिप्त रूपमा हामीले चर्चा गर्छौँ साथी है। ल म फेरि भन्छु तपाईँहरूलाई, यतिखेर तपाईँहरू अहिले एडुसप एकाडेमीको फेसबुक पेज मार्फत र कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। यदि फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने त्यहाँ दिएको कमेन्ट सेक्सनमा दिएको जुम आइडी र पासकोड लगइन गरेर चाहिँ जुममा आउनुहोला है त। हाम्रो लाइभ क्लास त्यति लामो समयसम्म रहँदैन, अन्तिमसम्म सुन्नका लागि जुममा आउनुहोला साथी है त। ल अब राष्ट्रिय शिक्षा पद्धति योजना है, यसलाई हामीले राशिपयो पनि भन्छौँ है, राशिपयो पनि भन्छौँ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32ले शिक्षाका राष्ट्रिय उद्देश्य जम्मा जम्मी चारवटा निर्धारण गर्यो। के के भन्ने कुरा जान्नु पर्दैन, अहिले जान्नुपर्ने कुरा म तपाईँलाई भन्छु है। अनि अर्को छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49ले चाहिँ विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य जम्मा जम्मी 7वटा निर्धारण गर्यो। यसलाई पनि हामीले सम्झिनुपर्छ। 7वटा के के भन्न जान्नु परेन है, जान्नुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ जान्नुपर्छ, अरू यी नजान्दा पनि हुन्छ साथी है, ठिक छ। अनि अर्को छ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055का अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य जम्मा जम्मी 10वटा रहेका छन् है, जम्मा जम्मी 10वटा रहेका छन् साथी।
यसलाई पनि ख्याल गर्नुपर्छ है त। अनि त्यसै गरी अर्को महत्त्वपूर्ण डकुमेन्ट छ, यो भनेको चाहिँ पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि हो है। शिक्षाका सन्दर्भमा हेर्नुहोस् है, शिक्षाका सन्दर्भमा पहिलो पाठ्यक्रम प्रारूप हो साथी, यो कुरो बुझ्नुहुन्छ, पहिलो पाठ्यक्रम प्रारूप, पहिलो पाठ्यक्रम प्रारूप हो भन्ने कुरा बुझ्नुपर्छ है त। कुन रहेछ त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 है। कुन अरे? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 चाहिँ विद्यालय शिक्षाका सन्दर्भमा पहिलो पाठ्यक्रम प्रारूप हो। अहिले लागू भएको पाठ्यक्रम भनेको चाहिँ दोस्रो। यसको मतलब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको नेपालको शैक्षिक इतिहासमा चाहिँ दोस्रो पाठ्यक्रम प्रारूप हो भन्ने कुरा हामीले बुझ्नु पर्यो साथी है। अनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले चाहिँ यो चाहिँ स्वीकृत मिति हो साथी है। 63 10 25 भनेको चाहिँ यो स्वीकृत मिति हो। स्वीकृत मिति अक्षर देख्नु भएको छ साथी, स्वीकृत मिति हो यो। कहिले रे, कहिले भन्नुहोस् त? 2063 10 25 है। 2063 साल 10 महिना 25 गते है। 2063 साल 10 महिना 25 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 स्वीकृत भयो। यो अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य जम्मा जम्मी 11वटा थिए साथी है, 11वटा थिए। र यसको पहिलो संशोधन कहिले भयो त हेर्नुहोस् त, पहिलो संशोधन है साथी 2070 के अरे 71 साल 3 महिना 30 गते, असारको 30 गते यसको पहिलो संशोधन भयो होइन। र यो पहिलो संशोधनले एउटा राष्ट्रिय उद्देश्य थप्यो साथी। कुरो बुझ्नु भएको छ नि साथी? यो पहिलो संशोधन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन 71 3 30 मा भयो साथी होइन, 71 3 30 मा भयो। त्यसले चाहिँ एउटा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य थप्यो र 11वटामा एक थपेर चाहिँ 12वटा बनायो साथी। यो कुरा हामीले याद गर्नुपर्छ। अब सबैभन्दा महत्त्वपूर्ण कन्टेन्ट भनेको यो है, एक्जाममा सोध्छ यो, एकदम महत्त्वपूर्ण साथी है, एकदम महत्त्वपूर्ण यो। हेर्नुहोस् त, जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है, 76 अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य यो हेर्नुहोस्, गत वर्ष एउटा क्वेसन यो सोधेको थियो साथी। एकपटक चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् भन्न सोधेको थियो। के भन्नु पऱ्यो हामीले? कतिवटा छन् भन्नुहोस् त, एकपटक कमेन्ट गर्नुहोस् त ल। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् अरे भन्नुहोस् त। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ 12वटा छन् होइन। एकपटक यो पनि सोधेको छ परीक्षामा र गत वर्ष लाइसेन्समा सोधे जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, एउटा अप्सन चाहिँ राष्ट्रिय उद्देश्य दियो, अर्को शिक्षाको राष्ट्रिय उद्देश्य दियो, अर्को विद्यालयका राष्ट्रिय उद्देश्य सोध्यो र अर्को चाहिँ सही अप्सन विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य भन्ने यसको सही अप्सन थियो है। त्यसैले हामीले पढ्नु पऱ्यो, के पढ्नु पऱ्यो हेर्नुहोस् त, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य जम्मा जम्मी 12वटा छन् है। त्यसो भने यो 76 5 20 के हो त भन्नुहोस् त? यो 76 5 20 भनेको चाहिँ स्वीकृत मिति हो। कुरो बुझ्नुहुन्छ नि? स्वीकृत मिति कहिले रहेछ? 2076 5 महिना 20 गते है। 2076 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत भएको रहेछ है, स्वीकृत भएको रहेछ। त्यसलाई पनि ख्याल गर्नु पर्यो साथी। ठिक छ, बुझ्नु भएको छ? बुझ्नु भएको छ भन्नुहोस् त। र त्यसो भने यो त स्वीकृति भयो, स्वीकृत मिति भयो। त्यसो भने सिफारिस मिति कहिले हो त भन्नु ल। सिफारिस मिति कहिले हो त? लेखेको देख्नुहुन्छ यहाँ लेखेको देख्नुहुन्छ है। ल, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ सिफारिस कहिले भयो त? सिफारिस कहिले भयो भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् त। जुमको साथीले पनि कमेन्ट गर्नु पर्यो है। र साउन्ड आएन अर्चनाजीकोमा, मोबाइलको भोल्युम अलि बढाउनुहोस् त, आउँछ कि? ल, सिफारिस कहिले त? कमेन्ट गर्नुहोस् साथीलाई। फेसबुक मार्फत लाइभ हेरेको साथीले पनि कमेन्ट गर्नु पर्यो हो, र जुममा आउनुभएको साथीले पनि कमेन्ट गर्नु पर्यो है। ल, सिफारिस मिति भनेको कहिले भन्दाखेरि 2076 5 महिना 19 गते, 19 गते है, ठ्याक्कै एक दिन अगाडि भन्ने सम्झिनुहोस् के, कुरो बुझ्नुहुन्छ नि साथी। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ 5 महिना 20 गते स्वीकृत भयो। त्यसलाई नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ स्वीकृत गर्यो। र त्यो सिफारिस कहिले भयो भन्दा, सिफारिस कहिले भयो भन्दा 2076 5 महिना 19 गते, ठ्याक्क स्वीकृत हुनुभन्दा एक दिन अगाडि चाहिँ के भयो, एक दिन अगाडि सिफारिस भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। स्वीकृति मिति मैले तपाईँलाई यहाँ लेखिसकेँ है। ल, अब अर्को महत्त्वपूर्ण कुरा हामीले के जान्नु पर्यो भने, अब सिफारिस गर्ने, सिफारिस कसले गर्यो त, सिफारिस कसले गर्यो यो कुरा सोध्छ है साथी, इक्जाममा सोध्ने कुरा यही हो। सिफारिस कसले गर्यो? यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई सिफारिस कसले गर्यो त? सिफारिस गर्ने मिति चाहिँ 5 महिना 19 गते हो हैन। सिफारिस कसले गर्यो त त्यसो भने? सिफारिस कसले गर्यो भन्दा ल हेर्नुहोस् है, राष्ट्रिय पाठ्यक्रम विकास तथा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, मूल्याङ्कन परिषद। ल इक्जाममा ठ्याक्क सोध्छ, ख्याल गर्नु होला है, इक्जाममा ठ्याक्क सोध्छ। म फेरि भन्छु है साथी, ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 महिना 20 गते स्वीकृत भयो हैन, स्वीकृत भयो। अनि त्यो स्वीकृत हुनुभन्दा पहिला चाहिँ सिफारिस गर्नुपर्छ। सिफारिस गर्ने निकाय भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। त्यो परिषदले चाहिँ 5 महिना 19 गते चाहिँ 5 महिना 19 गते चाहिँ सिफारिस गर्यो र त्यो सिफारिस गरेको भोलिपल्ट राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 महिना 20 गते स्वीकृत भयो। बुझ्नु भएको छ साथी? ल यसमा कन्सेप्ट क्लियर छ भन्नुहोस् त, बुझ्नु भएको छ? कमेन्ट गर्नु पऱ्यो साथी है। ल यतिखेर तपाईँहरू अहिले एडुसफ एकाडेमीको फेसबुक पेज मार्फत र कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोला। परीक्षामा यहाँबाट एउटा क्वेसन लगभग स्योरै सोध्छ है, एउटा क्वेसन स्योरै सोध्छ है त। ल साथी सबैले आफ्नो वालमा र आफू आबद्ध ग्रुपहरूमा सेयर गरौँ त ल सबैले है। रन्जुजी, गिरिधारी सर, भवानीजी, अर्चनाजीलाई सबैले सेयर गरौँ त ल, ल सबैले सेयर गरौँ है त। ल अब एकदमै जान्नुपर्ने कुरा पहिला पनि भनेको छु, हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? 12वटा छन् साथी होइन, 12वटा छन्। के त भन्दा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य भन्ने कुरा याद गर्नु होला है। गत वर्ष इक्जाममा सोधेको पनि थियो यो विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य भन्ने कुरा पनि बुझ्नुपर्छ। के अरे भन्नुहोस् त, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य है कतिवटा छन् अरे? कतिवटा छन् भन्नुहोस् त ल, कतिवटा छन् भन्दा 12वटा छन् है। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? 12वटा छन्। त्यसो भए त 12वटा के के हुन् त? कहिलेकाहीँ चाहिँ यो भित्रबाट पनि सोध्न सक्छ साथी है, कहिलेकाहीँ चाहिँ कुन पढ्दैन भन्न सोध्न पनि सक्छ है। हेर्नुहोस् त, अब यो सरस्वती पढ्ने मात्र साथी, यसलाई सकभर याद गर्नुपर्छ, याद गर्नुपर्छ। हुन त यो तपाईँले पुस्तकमा पनि पाउनुहुन्छ, यसको पिडिएफ नोट पनि हामी पठाउँला, केही छैन होइन। यदि तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेर गुगलमा खोज्नुभयो भने पनि एउटा पिडिएफ फाइल पाइन्छ। त्यही फाइलमा भएको विषयवस्तु हामीले जस्ताको तस्तै यहाँ प्रेजेन्ट गरेका छौँ है। ल हेर्नुहोस् त, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्नु भनेको चाहिँ यो चाहिँ एक नम्बरको राष्ट्रिय उद्देश्य हो साथी होइन। अर्को हेर्नुहोस् त, दोस्रो नम्बरको पनि छ। दोस्रो नम्बरले केलाई जोड दिएको छ भन्दा चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार पार्ने विषयलाई बढी जोड दिएको छ होइन। यस्ता की पोइन्टहरू बढी फोकस गर्नु पऱ्यो साथी होइन। अनि 3 नम्बरमा चाहिँ विशेष गरी रोजगार तथा स्वरोजगार उन्मुख, हेर्नुहोस् है, रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनशील, उद्यमशील र सिपयुक्त नागरिक तयार पार्ने भनेको छ। यी चाहिँ हाम्रो विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू हुन् है। श्रमप्रति सम्मान एवं सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार पार्ने तेस्रो उद्देश्य रहेको छ। र चौथो उद्देश्य हेरौँ त कति महत्त्वपूर्ण छ। व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव र सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने नागरिक तयार पार्ने भनेको छ। हेर्नुहोस् त, राष्ट्रिय एकता तयार पार्ने है अथवा राष्ट्रिय सुदृढ गर्न सहयोग पुर्याउने खालको नागरिक विकास गर्नु भनेको हाम्रो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यभित्र पर्छ। मैले तपाईँलाई यहाँ जम्मा जम्मी चारवटा उद्देश्यहरू भने है। अब हामी पाँचौँ नम्बरमा जाउँ। पाँचौँ नम्बरमा के छ त हेर्नुहोस् त, पाँचौँ नम्बरमा के पोइन्ट भनेको दिगो विकासमा योगदान गर्न सचेत नागरिक तयार पार्ने भनेको छ है। हेर्नुहोस् त, दिगो विकासमा योगदान गर्न सक्ने सचेत नागरिक तयार पार्नु भनेको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत पाँचौँ नम्बरको उद्देश्य हो है त, पाँचौँ नम्बरको उद्देश्य हो भन्न सक्छौँ साथी। ठिक छ। ल अब छैटौँ नम्बरमा जाउँ साथी। हेर्नुहोस् है, छैटौँ नम्बरमा के छ भने समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने अथवा सहयोग पुर्याउने नागरिक तयार पार्ने भनेको छ। हेर्नुहोस् त, प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता होइन, अनि सामाजिक न्याय अनुकूल मूल्य मानवताको आचरण विकास गर्ने र त्यसका मार्फत समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत पुर्याउने नागरिक विकास गर्नु पनि हाम्रो विद्यालय शिक्षाको छैटौँ उद्देश्यभित्र पर्छ साथी है। अब सातौँमा जाउँ साथी हामी। सातौँमा के भनेको छ भने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्ने भनेको छ। हेर्नुहोस् त, नेपालमा मात्रै सुहाउँदो भएर भएन कि, विश्व परिवेशमा सुहाउँदो खालको दक्ष मानवीय जनशक्ति तयार पार्नका लागि पनि हाम्रो विद्यालय शिक्षाको उद्देश्य केन्द्रित रहेको छ भन्न सक्छौँ है त। ठिक छ। ल अब आठौँ नम्बरमा जाउँ। आठौँ नम्बरमा के छ त हेर्नुहोस् त, विशेष गरी वैज्ञानिक सूझबुझ भएका, हेर्नुहोस् है की पोइन्टलाई हामीले हेर्ने हो साथी, अरू सामान्य कुरा हेर्नु पर्दैन। वैज्ञानिक सूझबुझ भएका र खोज तथा अनुसन्धानमुखी जनशक्ति विकास गर्ने भनेको छ। अब अहिले यो 21st सेन्चुरीमा प्रत्येक व्यक्ति चाहिँ वैज्ञानिक सम्बन्धी अथवा विज्ञान र प्रविधि सम्बन्धी आवश्यक ज्ञान सिप भएको पनि मान्छे हुनुपर्छ र त्यो सँगसँगै चाहिँ खोज र अनुसन्धानमुखी जनशक्ति तयार पार्नु पनि विद्यालय शिक्षाको अर्को उद्देश्य रहेको छ है। यसलाई पनि हामीले हेर्नु पऱ्यो साथी। ठिक छ। अनि अब 9 नम्बरमा हेरौँ साथी, 9 नम्बरमा हेरौँ। अब विशेष गरी जीवन उपयोगी सिप भएका, जीवनमा उपयोगी हुने खालका सिप विकास गर्ने खालको लक्ष्य पनि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य राखेको छ। त्यस्तै गरी सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार पार्ने भनेको छ। भाषामा पनि एकदम दखल हुनु पर्यो है। विद्यालयमा पढ्ने विद्यार्थीहरूमा भाषा पनि एकदम प्रष्ट हुनु पर्यो, राम्रो हुनु पर्यो, यानि कि निपुण हुनु पर्यो भाषामा। त्यस्तो खालको नागरिक तयार पार्ने पनि विद्यालय शिक्षाको 9 नम्बरको राष्ट्रिय उद्देश्य रहेको छ। त्यसपछि 10औँ नम्बरमा जाउँ हामी। 10औँ नम्बरमा विशेष गरी नेपाली पहिचानप्रति गौरव गर्ने नागरिक तयार पार्नु भनेको छ। हेर्नुहोस् त, के छ अरे, नेपाली पहिचानप्रति गौरव गर्ने नागरिक तयार पार्ने पनि यो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो भन्न सक्छौँ साथी है। त्यसपछि 11 नम्बरमा हेरौँ, सम्भावित जोखिम न्यूनीकरणको कुरा छ होइन, तथा विपद व्यवस्थापन गर्न सक्षम जनशक्ति तयार पार्ने अथवा नागरिक तयार पार्ने 10औँ नम्बरको उद्देश्य छ। र अन्तिममा चाहिँ समृद्ध राष्ट्र निर्माणका लागि आवश्यक मानव संसाधन विकास गर्ने अर्को 12 नम्बरको राष्ट्रिय उद्देश्य छ भन्न सक्छौँ साथी। ठिक छ, हेर्नुहोस् त, यो तपाईँले किताबमा पनि पाउनुहुन्छ होइन, मेरो किताबमा पनि छ यो कुरा, अरू सबै सरहरूको किताबमा पनि छ। अब यो तपाईँले बुझ्ने भन्दा पनि बुझ्नु पनि पर्यो र यो सँगसँगै की पोइन्टहरू घोक्नु पनि पर्यो है, बुझ्नु पनि पर्यो र की पोइन्टहरू घोक्नु पनि पर्यो है। ल यसमा अब मैले भन्ने कुरा यही नै हो साथी है, सबै किताबमा पनि छ साथी है यो कुरा। एकपटक परीक्षामा चाहिँ विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेर पनि सोधेको छ होइन। अनि अर्को पटक चाहिँ गत वर्ष त्यो हेडिङबाट क्वेसन सोधेको छ कि यो एउटा अप्सन चाहिँ राष्ट्रिय उद्देश्य भन्ने दियो, कुन ठिक विचार गर्नुहोस् है, कुन ठिक भन्ने कुरा राजकुमारजी, कुन ठिक भन्ने कुरा विचार गर्नुहोस् है। अप्सन क राष्ट्रिय उद्देश्य, अप्सन ख शिक्षाका राष्ट्रिय उद्देश्य, अप्सन ग विद्यालय शिक्षाका उद्देश्य र अप्सन घ विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य। ठ्याक्कै यही क्वेसन सोधेको थियो, यस्तै खालको। कुन रहेछ सही उत्तर भन्नुहोस् त, क ख ग घ मध्ये। गत वर्ष यही क्वेसन सोधेको थियो, तपाईँले चाहिँ उँधो उँधो पढ्नुभयो होइन, उँधो उँधो पढ्नुभयो, क्वेसन एन्सर फर्मेटमा मात्रै तपाईँले बढी जोड दिनुभयो, राजकुमारको बिग्रिहाल्यो।
बिग्रिहाल्यो। राष्ट्रिय उद्देश्य होइन नि साथी, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य यसको सही उत्तर हो है। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य यसको सही उत्तर। गत वर्ष धेरै साथीहरूले क्वेसन बिगार्नु भएको पनि थियो है। अब तपाईँहरू म एउटा कुरा के भन्छु भने पहिला हामीले कन्टेन्टलाई राम्रोसँग डिपली अध्ययन गर्नु पर्यो साथी है। पहिला कन्टेन्टलाई राम्रो डिपली अध्ययन गर्नु पर्यो, त्यसपछि बल्ल क्वेसन एन्सरमा जाने हो। तपाईँ फेसबुक लाइभमा आएका विभिन्न प्रश्न उत्तर शैलीमा जानुभयो भने अध्ययन हाम्रो खिचडी बन्छ, पास हुन गाह्रो हुन्छ साथी। किनकि फेसबुक लाइभमा आएका क्वेसनहरू मात्र इक्जाममा सोधे त होला, तर त्यस्तो क्वेसन त सोध्दैन। हामीले कन्टेन्ट बेस अध्ययन गर्नु पर्यो साथी है। त्यसैले तपाईँले फेसबुकमा आएका ती लाइभ क्वेसनलाई भन्दा पनि कन्टेन्टलाई एकदम राम्रोसँग अध्ययन गर्नमा आफ्नो समय व्यतीत गर्नुपर्छ है। कन्टेन्ट बेस अध्ययन गर्नु पऱ्यो, अनि अन्तिम अन्तिममा कन्टेन्ट राम्रोसँग जानेपछि बल्ल क्वेसन एन्सर हेर्ने हो साथी है त। ठिक छ। ल ल अब विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य तिनै हो साथी। अब हामीले याद गर्नुपर्ने कुरा म तपाईँलाई टु the पोइन्टमा यहाँ देखाउँछु। टु the पोइन्टमा हेर्नुहोस् त, जम्मा जम्मै 12वटा छन् है। अहिले मैले त यही की पोइन्ट अहिले मैले तपाईँलाई हाइलाइट गरिदिएँ होइन, अन्डरलाइन गरिदिएँ। अब त्यही अन्डरलाइन गरेका कुराहरू टक्क टक्क मैले यहाँ दिएको छु। हेर्नुहोस् त, नम्बर 1मा चाहिँ प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्नु एक नम्बरमा छ। तपाईँले याद गर्नुपर्ने कुरा यो है साथी, लामा लामा पढ्ने होइन, की पोइन्ट याद गर्ने, इक्जाममा धेरै प्रश्न मिलाउन सकिन्छ। मैले तपाईँलाई अस्ति आइडिया सिकाएको छु नि, अब्जेक्टिभ क्वेसन कसरी पढ्ने भनेर हो, शिक्षाका परिभाषा कसरी पढ्ने भनेर आइडिया सिकाएको छु नि, की पोइन्ट याद गर्ने साथी है। जस्तै हेर्नुहोस् त, दोस्रो नम्बरमा चाहिँ चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार पार्ने भनेको छ हो। तेस्रो नम्बरमा चाहिँ रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार पार्नु भनेको छ तेस्रो नम्बरमा। चौथो नम्बरमा चाहिँ राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने नागरिक तयार पार्नु भन्यो होइन। अनि पाँचौँ नम्बरमा चाहिँ दिगो विकासमा योगदान गर्न सक्ने सचेत नागरिक तयार पार्नु भन्यो, पाँचौँ नम्बरको उद्देश्य हो। अनि छैटौँ नम्बरमा चाहिँ समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्नु भन्यो छैटौँ नम्बरमा। यस्ता कुराहरू पनि ख्याल गर्नुपर्छ है। अनि अर्को सातौँ नम्बरमा चाहिँ विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्नु भन्यो साथी हो। अनि आठौँ नम्बरमा चाहिँ के छ, वैज्ञानिक सुझबुझ भएका तथा खोज तथा अनुसन्धानमुखी जनशक्ति तयार पार्ने भन्यो। नौ नम्बरमा चाहिँ भाषिक सक्षमतामा निपुण नागरिक तयार पार्ने भन्यो। 10 नम्बरमा चाहिँ नेपाली पहिचानप्रति गौरव गर्ने नागरिक तयार पार्नु भन्यो। अनि 11 नम्बरमा चाहिँ जलवायु परिवर्तनदेखि लिएर जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापनका लागि सक्षम नागरिक तयार पार्ने उद्देश्य राखेको छ। र अन्तिम बाह्रौँ उद्देश्य भनेको चाहिँ समृद्ध राष्ट्र निर्माणका लागि आवश्यक मानव संसाधन विकास गर्नु भनेर यसरी जम्मा जम्मी 12वटा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू प्रस्तुत गरेको छ। ल अब के रहेछ नि त भन्नुहोस् त, यो टाइटल हेर्नुहोस् त एकपटक, के रहेछ टाइटल, के रहेछ हेर्नुहोस् त, के रहेछ टाइटल? विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य। ल म एउटा क्वेसन सोध्छु है तपाईँलाई है। ल एउटा क्वेसन सोध्छु, प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार तलका मध्ये कुन सही छ? अक्षर राम्रो भएन है। तलका मध्ये कुन सही छ? कुन सही छ है? ल अप्सन कमा जाउँ। ल अप्सन कमा चाहिँ विद्यालय शिक्षाका उद्देश्य, विद्यालय शिक्षाका उद्देश्य। अप्सन खमा जाउँ, शिक्षाका राष्ट्रिय उद्देश्य, शिक्षाका राष्ट्रिय उद्देश्य। अर्को नम्बर गमा जाउँ, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य। र अप्सन घमा जाउँ, अप्सन घमा जाउँ, ल, विद्यालयका राष्ट्रिय उद्देश्य। ल, कुन ठिक? क ख ग घ। कमेन्ट गर्नुहोस् त एकपटक, कमेन्ट गर्नुहोस् त खै कति साथीले याद गर्नुभएको रहेछ। फेसबुक मार्फत लाइभ हेर्नुभएको साथी पनि कमेन्ट गर्नु पर्यो, जुम मार्फत सहभागी जनाउनु भएका साथीहरूले पनि कमेन्ट गर्नु पर्यो है। अब अक्षर राम्रो नभए पनि बुझ्नु त बुझ्नुहुन्छ नि है। ल, कुन ठिक? क ख ग घ भन्नुहोस् त ल, सबै साथीले कमेन्ट गर्नुहोस् त ल एकपटक, कुन ठिक? अलिक फास्ट कमेन्ट गर्नु पऱ्यो नि त साथी, अलिक फास्ट कमेन्ट गर्नु पऱ्यो नि त। ल, फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीले पनि फटाफट कमेन्ट गर्नु पऱ्यो, तपाईँको कमेन्ट आएको छैन, हेर्ने मात्र कमेन्ट नगर्ने भएको छ धेरै साथीहरूको। के हो यस्तो? के अक्षर बुझ्नु भएन कि के भयो? ल, मैले तपाईँलाई पहिले भनेको छु, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू निर्धारण गरेको छ है। त्यसैले यसको सही उत्तर भनेको के हुन्छ? अप्सन ग को सही उत्तर हुन्छ है। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य, कुरो बुझ्नु भएको छ? यो सही उत्तर है साथी, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य, सही उत्तर ग ठिक, यो ठिक। कति साथीको मिल्यो भन्नुहोस् त ल, कति साथीको मिल्यो? मिल्यो नि साथीहरूको होइन? ल ल ठिक छ नि, ल ठिक छ, ठिक छ। ल ल, अब हामी शिक्षाका कार्यतर्फ जान्छौँ है, शिक्षाका कार्यतर्फ जान्छौँ। हेर्नुहोस् त, अब शिक्षाका कार्यहरूलाई विभिन्न समाजशास्त्रीहरूले विभिन्न आधारमा बाँडेका छन् है। त्योभन्दा सबभन्दा पहिला हेरौँ, सबभन्दा पहिला चाहिँ समाजशास्त्री जेएस बुर्बाकरका अनुसार, उसका अनुसारले भन्नुहोस् त, समाजशास्त्री जेएस बुर्बाकरका अनुसार कतिवटा छन्? चारवटा छन् है, चारवटा। के के त? नम्बर एकमा छ, नम्बर एकमा चाहिँ परम्परागत कार्य होइन, दुईमा चाहिँ तटस्थ कार्य, तीन नम्बरमा चाहिँ प्रगतिशील कार्य र चार नम्बरमा चाहिँ क्रान्तिकारी कार्य है। यसलाई हामी के भन्छौँ? शिक्षाका सामाजिक कार्य पनि भन्छौँ है। कुरो बुझ्नुहुन्छ? शिक्षाका सामाजिक कार्य पनि भन्छौँ यसलाई, शिक्षाका सामाजिक कार्य पनि भन्छौँ। कतिवटा रहेछन्? चारवटा रहेछन्। के के त? परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। कसका अनुसार? समाजशास्त्री जेएस ब्रुबाकरका अनुसार है। अब कसरी याद गर्ने त? ब्रुबाकरमा पनि चारवटा अक्षर छन् साथी, ब्रुबाकर, र उनले प्रस्तुत गरेका शिक्षाका कार्यहरू पनि चारवटै छन् है। के के? परम्परागत कार्य होइन, अनि तटस्थ कार्य हो, अर्को प्रगतिशील कार्य र अर्को चाहिँ क्रान्तिकारी कार्य है। यसलाई छोटोमा तपाईँले सूत्र बनाएर पनि सम्झिन सक्नुहुन्छ है। प त है, प त प्र क्रा, यसरी याद गर्न पनि सकिन्छ है। प भनेको परम्परागत कार्य, त भनेको तटस्थ कार्य होइन, अर्को प्र भनेको चाहिँ प्रगतिशील कार्य र क्रा भनेको चाहिँ क्रान्तिकारी कार्य है। यसरी याद गर्न पनि सकिन्छ। अर्को समाजशास्त्री मुन्रोका अनुसार पनि शिक्षाका कार्यहरू चारवटै छन् साथी, चारवटै छन्। नम्बर एकमा छ ज्ञानको प्रसारण, नम्बर दुईमा चाहिँ सामाजिक नियन्त्रण, तीन नम्बरमा चाहिँ सामाजिक सम्पदाको संरक्षण र चार नम्बरमा चाहिँ सामाजिक प्रगति। तुलनात्मक रूपमा योभन्दा र योभन्दा चाहिँ यो एक नम्बरको अलिक बढी महत्त्वपूर्ण छ है। कुरो बुझ्नुहुन्छ नि, हामीले यसको बारेमा डिटेल पछि पनि पढ्छौँ है। तुलनात्मक रूपमा समाजशास्त्री जेएस बुर्बाकरका अनुसार शिक्षाका सामाजिक कार्यहरू अलि बढी महत्त्वपूर्ण छन्, हामीले फोकस यसलाई अलि बढी गर्नुपर्छ। र अब शैक्षिक समाजशास्त्रका पिता जर्ज पियानेका अनुसार पनि शिक्षाका कार्यहरू तिनवटा छन् साथी। अब परम्पराको आत्मसातकरण, नयाँ सामाजिक ढाँचाको विकास र अन्तिममा चाहिँ सृजनात्मक तथा रचनात्मक कार्य भनेको छ साथी है। यति कुरा हामीले बुझ्नु पर्यो। अब यो त तपाईँले पक्कै पनि अध्ययन गर्नुभएको छ, गर्नुहुन्छ। अब म एउटा महत्त्वपूर्ण कुरा जानकारी गराउँछु। अब एकदम महत्त्वपूर्ण छ है साथी, किताबमा छैन होला, हेर्नुहोस्। शैक्षिक समाजशास्त्रका पिता, शैक्षिक समाजशास्त्रका पिताको भन्नुहोस् त को हुन्? र अर्को चाहिँ समाजशास्त्रका पिता, कमेन्ट गर्नुहोस् त ल। इक्जाममा सोध्छ, सोधेको पनि छ। को हुन् त यो? शैक्षिक समाजशास्त्रका पिता को होइन र समाजशास्त्रका पिता को? कमेन्ट गर्नु पऱ्यो साथी एकपटक फटाफट। ल भन्नुहोस् त ल, कमेन्ट गर्नुहोस् त। अब शैक्षिक समाजशास्त्रका पिता भनेर हामीले चाहिँ जर्ज पियानेलाई हेर्न सक्छौँ, हो, जर्ज पियानेलाई हेर्न सक्छौँ। र यो समाजशास्त्रका पिताको रूपमा हामीले चाहिँ अगस्ट कम्टे, अगस्ट कम्टे, यसलाई कतै कतै कोम्टे पनि भनेको पाइन्छ। जे होस् तपाईँले यी दुईवटा लाइन बुझ्नु पर्यो है। हेर्नुहोस् त ल, शैक्षिक समाजशास्त्रको पिता चाहिँ जर्ज पियाने होइन, पियाजे होइन, फेरि झुक्किन पाइँदैन, पियाने, बुझ्नु भएको छ नि। र समाजशास्त्रको पिता चाहिँ अगस्ट कम्टे, ठिक छ, ठिक छ भन्नुहोस् त ल। ल अब शैक्षिक समाजशास्त्रका पिता भन्दा हामीले जर्ज पियाने भन्ने कुरा याद गर्नु पर्यो, रिताजी सम्झिनु भएको छ नि। अनि समाजशास्त्रका पिता भन्दा हामीले अगस्ट कम्टे भनेर सम्झिनुपर्छ। यो उस्तै उस्तै छ, इक्जाममा सोध्न सक्छ, झुक्क्याउन सक्छ, नझुक्किने। जिन प्याजे होइन, जिन प्याजे भनेको त बाल मनोवैज्ञानिक हुनु, उनी भनेको चाहिँ यी चाहिँ शैक्षिक समाजशास्त्री हुन्, उनलाई हामीले चाहिँ जर्ज पियाने भन्नु पर्यो। क्लियर छ? र जुमको साथीहरूले सबैले भिडियो अन गर्नुहोस् त एकपटक ल। जुमको साथीहरूले सबैले भिडियो अन गर्नुहोस् त। अनि फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त, खै क्लियर छ कि छैन? मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ? जुमको साथीहरूले कस्तो सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। छिटो भयो कि ठिकै छ कि ढिलो भयो कि बुझ्नुभयो कि बुझ्नु भएन कि कस्तो छ कमेन्ट गर्नुहोस् त खै। रेखाजी, शान्तिजी, किरण सर भन्नुहोस् त ल, कस्तो छ आवाज? प्रश्न सुन्नुभएको छ कि छिटो भयो कि ठिकै छ, के छ भन्नुहोस् त। यस आवाज बुझ्नु भएको छ है। ल। ल अब हामी शिक्षाका व्यक्तिगत कार्यतर्फ जान्छौँ है। शिक्षाको व्यक्तिगत कार्य यो चाहिँ विशेष गरी व्यक्तिसँग सम्बन्धित हुन्छ साथी है। शिक्षाको व्यक्तिगत कार्य भनेको विशुद्ध व्यक्तिसँग सम्बन्धित छ, हो, व्यक्तिसँग सम्बन्धित है त। यो कुरा बुझ्नु पर्यो। व्यक्तिसँग सम्बन्धित कार्य भनेको शिक्षाका व्यक्तिगत कार्यहरू हुन् है। अब नम्बर 1 मा छ जन्मजात गुणहरूको विकास गराउने काम। व्यक्तिले चाहिँ जन्मजात रूपमा विभिन्न गुण लिएर आएको हुन्छ, अन्तर्निहित प्रतिभा क्षमता लिएर आएको हुन्छ। त्यो अन्तर्निहित क्षमता, त्यो प्रतिभालाई विकास गराउनु भनेको चाहिँ शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ साथी, बुझ्नु भएको छ नि? शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ है। अर्को छ व्यक्तित्वको विकास है। व्यक्तिमा असल चरित्रको कुरा, असल व्यक्तित्वको कुरा, असल व्यक्तित्वको विकास गर्नु भनेको पनि शिक्षाको व्यक्तिगत कार्य हुन्छ। तपाईँ एउटा की पोइन्ट के कुरा बुझ्नु पर्यो भन्दा जुन व्यक्तिसँग हुन्छ नि प्रत्यक्ष सम्बन्ध, व्यक्ति अथवा नागरिकसँग सम्बन्धित कार्य भनेको के हो? त्यसको व्यक्तिगत कार्य हो भन्ने कुरा हामीले बुझ्नुपर्छ सही रीति पहिचान गर्नका लागि, होइन। अनि व्यक्तिमा हुने सम्पूर्णताको विकासको कुरा, शारीरिक पक्ष, मानसिक पक्ष, बौद्धिक पक्ष, भाषिक पक्ष, होइन, वैज्ञानिक पक्ष, प्राविधिक पक्ष, आर्थिक पक्ष, चारित्रिक पक्ष, संवेगात्मक पक्ष लगायतका सबै पक्षहरूको विकास गर्ने पनि शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ। यसलाई पनि हामीले बुझौँ साथी। अर्को छ आत्मनिर्भरताको विकास। अब आत्मनिर्भर हुने भनेको त व्यक्ति हो नि साथी, हो। त्यसैले यो विषय पनि शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ। अर्को छ व्यावसायिक कुशलताको विकास। व्यक्तिमा व्यावसायिक कुशलताको विकास गराउने काम पनि शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ, हो, त्यसलाई पनि ख्याल गरौँ। अनि व्यक्तिमा चरित्रको विकास गराउने कुरा अथवा असल नैतिकताको विकास गराउने कुरा पनि शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित छ है। व्यक्तिमा असल चरित्रको विकास गराउने कुरा हो अनि नैतिकताको विकास गराउने कुरा पनि शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित छ भन्ने कुरा हामीले बुझ्नु पर्यो साथी। ठिक छ, ठिक छ साथी। अनि अरू कुरा पनि छन्, अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण गर्ने कुरा। जस्तो तपाईँले कुनै एक ठाउँमा घुम्न जानुभयो, एक खालको अनुभव हासिल गर्नुभयो, फेरि त्यही ठाउँमा घुम्न जानुभयो, अलिक फरक खालको अनुभव हुनसक्छ। यसरी विभिन्न अनुभवहरूको सङ्गठन गर्ने र त्यसलाई पुनर्सङ्गठन गर्ने कुरा पनि शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित छ भन्न सक्छौँ। अनि शिक्षा भनेको जीवनका लागि अथवा जीवनको तयारीका लागि भन्ने विषय पनि शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित छ। जो मान्छेले चाहिँ शिक्षा प्राप्त गर्छ है, उसले आफ्नो जीवनलाई सकारात्मक दिशातर्फ लैजान सक्छ। त्यसैले शिक्षा भनेको चाहिँ विशेष गरी जीवनका लागि हो अथवा जीवनको तयारीका लागि हो भन्ने कुरा पनि शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित छ भन्न सक्छौँ। ठिक छ, ठिक छ साथी। ल, अर्को छ अन्तिममा छ चेतनशील मानव प्राणीको विकासको कुरा है। मान्छेमा कुनै पनि व्यक्तिमा चेतनाको विकास गर्ने कार्य पनि शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित छ भन्न सक्छौँ साथी है। कुनै पनि व्यक्तिमा चाहिँ चेतनाको विकास गराउने कुरा अथवा चेतनशील मानव प्राणीको विकास गराउने विषय पनि शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित छ भन्ने कुरा हामीले यति कुराहरू जान्नु पर्यो है। यी विशुद्ध केसँग सम्बन्धित छन्? व्यक्तिसँग सम्बन्धित छन् है, व्यक्तिसँग सम्बन्धित छन्। ल, यसमा केही कन्फ्युजन छ? कमेन्ट गर्नुहोस् त एकपटक। ल, भिडियो अन गर्नुहोस् भन्नु, सबैले अफ गरेर बस्नु भएको छ। हुन त भिडियो अन गर्दाखेरि डबल चार्ज लाग्छ, सायद त्यो भएर पनि होला है, हो, त्यही भनेर अफ गर्नुभएको हो। ल ठिक छ साथी, यहाँसम्म क्लियर छ? म एकपटक अन्तिम पटक भन्छु साथीहरूलाई, जो साथीहरूले फेसबुक मार्फत प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ, उहाँ साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला र यसरी नै नियमित रूपमा भिडियो प्राप्त गर्नका लागि कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई लाइक र फलो गर्न सक्नुहुनेछ है। र सबै साथीले सेयर गराउँ त एकपटक ल, सबै साथीहरूले है। अब हामी शिक्षाको सामाजिक कार्यतर्फ जान्छौँ है। मैले तपाईँलाई अगाडि पनि भने शिक्षाको सामाजिक कार्य अन्तर्गत चाहिँ एउटा परम्परागत कार्य पर्यो होइन, अर्को चाहिँ तटस्थ कार्य पर्छ हो, तटस्थ कार्य पर्छ, अर्को चाहिँ प्रगतिशील कार्य पर्छ, प्रगतिशील कार्य पर्छ र अर्को अन्तिमको चाहिँ क्रान्तिकारी कार्य पर्छ, क्रान्तिकारी कार्य पर्छ हो, क्रान्तिकारी कार्य पर्छ साथी। त्यो मध्ये सबभन्दा पहिलो हामीले के हेर्छौँ त, नम्बर 1 मा के हेर्छौँ? शिक्षाको परम्परागत कार्य हेर्छौँ है। शिक्षाको परम्परागत कार्यको बारेमा हामीले छलफल गर्छौँ, ठिक छ। शिक्षाका सामाजिक कार्यभित्र जम्मा जम्मी चारवटा कुराहरू पर्छन्, के के? नम्बर 1 परम्परागत कार्य, नम्बर 2 तटस्थ कार्य, नम्बर 3 चाहिँ प्रगतिशील कार्य, नम्बर 4 मा चाहिँ क्रान्तिकारी कार्य। यसरी चारवटा कुराहरू पर्छन् होइन। त्यो मध्ये हामीले सबभन्दा पहिला के हेर्छौँ? शिक्षाको परम्परागत कार्यको बारेमा चर्चा गर्छौँ। सामाजिक कार्यभित्रका कुराहरू हुन् साथी यो भनेको है त। ल, अब पुराना संस्कृति तथा मूल्य मान्यताहरूको संरक्षण गर्ने विषय। हाम्रो समाजमा विभिन्न खालका धर्म संस्कृतिहरू छन्, मूल्य मान्यताहरू छन्, परम्पराहरू छन्। त्यस्ता पुराना मूल्य मान्यता, धर्म संस्कृति, चालचलन, रीतिरिवाजको संरक्षण गर्ने कुरा अथवा त्यस्ता मूल्य मान्यताहरूको चाहिँ सम्वर्धन गर्ने विषय हो शिक्षाको परम्परागत कार्यभित्र पर्छ। अनि अर्को कुरा छ हस्तान्तरण गर्नु। के पोइन्ट याद गर्नु साथी, के पोइन्ट है? जस्तो समाजमा विभिन्न खालका धर्म संस्कृति, मूल्य मान्यता, परम्परा, चालचलन, रीतिरिवाजहरू छन् नि, त्यस्ता चालचलनहरूलाई, त्यस्ता धर्म संस्कृतिहरूलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम पनि शिक्षाको परम्परागत कार्यभित्र पर्छ। बुझ्नुभयो? धर्म संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यस्तो धर्म संस्कृतिहरूलाई एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नु पनि के हो? शिक्षाको परम्परागत कार्य हो भन्न सक्छौँ। अनि धर्म संस्कृतिको प्रचार प्रसार गर्ने विषय हो। अनि समाजमा भएका विभिन्न धर्म संस्कृतिहरूको संरक्षण गर्ने, मौलिकपनलाई संरक्षण गर्ने, धार्मिक सांस्कृतिक यो विशेषताहरूलाई चाहिँ सम्वर्धन गर्ने हो, संरक्षण गर्ने विषय पनि शिक्षाको परम्परागत कार्यभित्र पर्छ। अनि समाजको पहिचान भनेको सांस्कृतिक धरोहरबाट नै हुन्छ भन्ने मान्यता यस अन्तर्गत पर्छ। जस्तो तपाईँले काठमाडौँ महानगरपालिकाको नारा सुन्नुभएको छ, सांस्कृतिक सहर काठमाडौँ महानगर भन्ने छ, याद गर्नुभएको छ नि कि छैन? को को हुनुहुन्छ काठमाडौँ भ्यालीबाट अथवा काठमाडौँ भ्याली बसेर केही समय बिताउनु भएको जसलाई काठमाडौँ महानगरपालिकाको बारेमा जानकारी छ, को को हुनुहुन्छ थाहा छ? त्यहाँको काठमाडौँ महानगरपालिकाको मुख्य नारा भनेको काठमाडौँ महानगर सांस्कृतिक सहर भन्ने एउटा नारा छ। त्यो के रहेछ त हेर्नुहोस् त, त्यसले समाजको मौलिकपनलाई पनि जोगाएको छ होइन, अनि समाजको पहिचान पनि दिएको छ कि साथी हो। त्यसैले यस्ता यस्तै विषयवस्तु केसँग सम्बन्धित छन्? शिक्षाको परम्परागत कार्यसँग सम्बन्धित छन्। जस्तो तपाईँले होली खेल्नुहुन्छ नि, के होली खेल्नु भनेको तपाईँको त्यो हिन्दू धर्मसँग सम्बन्धित एउटा संस्कृति हो, एउटा धर्म हो, एउटा मूल्य मान्यता हो, एउटा परम्परा हो। होली खेल्नु भनेको तपाईँले संरक्षण गर्नुभयो त्यसको होइन, सम्वर्धन गर्नुभयो। अनि आफ्ना सन्ततिहरूलाई पनि होली खेल्नुपर्छ है बाबु, यसरी अबिर लाउनुपर्छ, संयमित भएर होली मनाउनुपर्छ होइन, एउटा यो विजयको हल्लासको के अरे उल्लासको चाडपर्व हो भनेर तपाईँले सिकाउनुहुन्छ नि आफ्नो बाबु नानीहरूलाई। त्यो भनेको चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरेको हो साथी। एउटा क्वेसन के आउन सक्छ भने होली पर्वको अवसरमा बुवाले आफ्ना छोराछोरीहरूलाई होली खेल्न सिकाउँछ भने त्यो शिक्षाको कुन कार्यसँग सम्बन्धित छ भनेर सोध्छ। कुरो बुझ्नुभयो? क्वेसन बुझ्नुभयो साथी? ल भन्नुहोस् त्यसको अप्सन के रहेछ, उत्तर के रहेछ? एउटा अभिभावकले आफ्ना सन्ततिहरूलाई होली पर्वको अवसरमा होली खेल्न सिकाउँछ भने त्यो शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। क ख ग घ। ल भन्नुहोस् त कुन कार्यसँग सम्बन्धित छ? किरणजी, रेखाजी, कुनसँग सम्बन्धित छ? कमल सर भन्नुहोस् त ल। ले फटाफट कमेन्ट गर्नु पऱ्यो साथी है, अल्छी गर्नु भएन। केही कन्फ्युजन छ भने चाहिँ सोध्नु पऱ्यो, नत्र अलि एक्टिभ हुनु पऱ्यो साथी। सुनेर बसेर मात्रै भएन, क्रिया प्रतिक्रिया पनि व्यक्त गर्नु पऱ्यो साथी है। ल त्यो विशेष गरी शिक्षाको परम्परागत कार्यसँग सम्बन्धित छ है, शिक्षाको परम्परागत कार्यसँग सम्बन्धित छ। ठिक छ। ल अब यसको एउटा की पोइन्ट हेरौँ साथी। पोइन्ट यहाँ दिएका यी छवटा की पोइन्ट याद गर्नुभयो भने तपाईँले जस्तो प्रश्न पनि मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् त, शिक्षाको परम्परागत कार्यले के गर्छ त? शिक्षाको परम्परागत कार्यले चाहिँ धर्म संस्कृतिको संरक्षण गर्छ हो, धर्म संस्कृतिको संरक्षण गर्छ। अर्को धर्म संस्कृतिको चाहिँ सम्वर्धन पनि गर्छ, विकास विस्तार पनि गर्छ र एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण पनि गर्छ हो, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण पनि गर्छ हो नि। र आफ्नो धर्म संस्कृतिको प्रचार प्रसार पनि गर्छ। जस्तो विशेष गरी तराईतर्फ छठ पर्वको अवसरमा चाहिँ विभिन्न ताल तलैयाहरूमा, नदी छेउहरूमा चाहिँ मेला लाग्छ होइन, मेला लाग्छ र त्यहाँ चाहिँ छठ पर्व मनाऊ भन्ने खालका विभिन्न गीतहरू, भाषणहरू होइन, अथवा त्यो छठ पर्वको मौलिक संस्कृतिको प्रचार प्रसार गरिन्छ हो नि। त्यो छठ पर्वको प्रचार प्रसार गर्नु पनि शिक्षाको परम्परागत कार्यभित्रै पर्छ साथी हो। जस्तो बागलुङको काठेखोला गाउँपालिका वार्ड नम्बर 2 भीमपोखरामा त्यहाँ एउटा महाशिवरात्रिमा मेला लाग्छ होइन। त्यो मेलाको आयोजक समितिले चाहिँ ल यो ठाउँमा जाउँ, महाशिवरात्रि मेला मनाउँ भन्दै माइकिङ गर्दै हिँड्छ, विभिन्न खेलका आयोजनाहरू पनि गर्छ साथी। त्यो पनि के रहेछ त? त्यो भनेको चाहिँ के हो? आफ्नो संस्कृतिको प्रचार प्रसार हो। त्यो पनि विशेष गरी शिक्षाको परम्परागत कार्यसँग सम्बन्धित छ हो। कन्सेप्ट बुझ्नु भएको छ साथी? इक्जाम्पल बुझ्नु भएको छ भन्नुहोस् त। र मौलिकताको संरक्षणको कुरा छ, हेर्नुहोस् त, मौलिकताको संरक्षणको कुरा छ। हाम्रो परम्परागत मौलिक संस्कृतिहरू जस्तो छ त्यस्तै अवस्थामा राखिराख्नु भनेको चाहिँ मौलिकताको संरक्षण गर्नु हो साथी। यसरी हाम्रा समाजमा रहेका विभिन्न धर्म, संस्कृति, चालचलन, मूल्य मान्यताहरूको त्यसको मौलिकताको संरक्षण गर्ने विषय पनि शिक्षाको परम्परागत कार्यसँग सम्बन्धित छ। र संस्कृतिले नै, धर्म संस्कृतिले नै समाजको पहिचान गराउँछ भन्ने विषय पनि शिक्षाको परम्परागत कार्य हो साथी है। जस्तो मैले इक्जाम्पल दिएँ, काठमाडौँ महानगर सांस्कृतिक सहर भन्ने एउटा नारा छ नि, त्यो के हो त? सांस्कृतिक पहिचान हो अथवा काठमाडौँ महानगरपालिका एउटा पहिचान हो है। यसरी शिक्षाका परम्परागत कार्यभित्र यस विभिन्न की पोइन्टहरू पर्छन्, टक्कै याद गर्नुहोस्। ल फेरि पढ्नुहोस् त, ल फेरि पढ्नुहोस् त। क्लियर छ साथी? यहाँसम्म क्लियर छ? बुझ्नुभयो कि बुझ्नु भएन साथी? अब सुरु सुरुमा हामीले अलि बिस्तारै बिस्तारै पढ्छौँ, त्यति धेरै कोर्स अगाडि छिटो बढाउन आवश्यक पनि छैन। साथीहरू आउने क्रम जारी छ होइन। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने मैले पढाउने तरिका, मेरो बोली, मेरो व्यवहार, मेरो टिचिङ टेक्निक बुझ्न पनि टाइम लाग्न सक्छ, त्यसैले बिस्तारै बिस्तारै पढौँ है त। ल यहाँसम्म साथी होइन। ल अब हामी शिक्षाको सामाजिक कार्यतर्फ नम्बर 2 मा के छ? नम्बर 2 मा चाहिँ निरपेक्ष अथवा तटस्थ कार्य छ, यसतर्फ छलफल गरौँ है। निरपेक्ष अथवा तटस्थ कार्य छ, यस अन्तर्गत छलफल गरौँ साथी है त। प्रयासको क्लास बेलुका 8 बजे छ साथी है मिनाजी। ल अब शिक्षाको सामाजिक कार्य अन्तर्गत हामीले निरपेक्ष कार्य अथवा तटस्थ कार्य हेरौँ। यो जुन भने पनि कुरा एउटै हो। यसले चाहिँ कुनै पनि पार्टीसँग, दलसँग अथवा राजनीतिक कार्यसँग आबद्ध हुनु हुँदैन, विशुद्ध एकदम अलग्गिएर बस्नुपर्छ, अलग रहनुपर्छ भन्ने कुरामा यसले बढी जोड दिन्छ है। कुनै पार्टीमा भोट हाल्नु हुँदैन, राजनीतिको पक्ष पनि गर्नु हुँदैन, विपक्ष पनि गर्नु हुँदैन, तटस्थ अवस्थामा बस्नु पऱ्यो कि मौन बस्नु पऱ्यो। यो पार्टी राम्रो छ, त्यो पार्टी खराब छ भन्नु पनि भएन, कुरो बुझ्नुभयो नि? हो, त्यो कार्य के रहेछ? शिक्षाको निरपेक्ष कार्यभित्र पर्दो रहेछ। यसले चाहिँ सत्य कुरा के हो त अथवा वास्तविक कुरा के हो त भन्नेतर्फ बढी जोड दिन्छ है। सत्यको खोजी गर्नतर्फ बढी जोड दिन्छ। जस्तो कुनै एउटा घटना घट्यो होइन, कुनै एउटा घटना घट्यो, त्यो घटना जस्ताको तस्तै वास्तविक आएको छ कि छलकपट गरेर लुकाएर बढाएर चढाएर बाहिर आएको छ, त्यसमा ध्यान केन्द्रित गरेर सत्य कुरा खोजी गर्नका लागि यो बढी केन्द्रित हुन्छ। अथवा वास्तविक कुरा के हो, सत्य कुरा के हो, त्यसको खोजी गर्नमा शिक्षाको तटस्थ कार्य बढी केन्द्रित हुन्छ भन्न सक्छौँ। कुनै विषयमा विवाद भयो भने कसैको पनि पक्ष पोषण गर्दैन, त ठिक त बेठिक भन्दैन क्या साथी। यसले चुप पडाएर मध्यस्थता गर्दा बनाउँछ साथी है, मध्यस्थता कायम गर्छ। त्यो भनेको के हो? शिक्षाको तटस्थ कार्यभित्र पर्छ। र कसैको पनि पक्षमा अथवा विपक्षमा नबोलिकन चोखो धारणा, विशुद्ध सत्य धारणा जे हो नि त्यसको वकालत गर्छ यसले। र जस्तो अब विभिन्न दर्शनहरू छन् नि, हिन्दू दर्शन, बौद्ध दर्शन होइन, अर्को चाहिँ षड्दर्शनका कुरा छन्, विभिन्न छन्, इस्लामिक दर्शनका कुराहरू छन्, इस्लामिक धर्मको कुरा छ होइन, विभिन्न धर्म संस्कृतिहरूको आधारहरू छन्, दार्शनिक आधारहरू छन्, वैचारिक विवादहरू छन्। यस्तो विवादमा अल्झिनु हुँदैन भन्छ कि। कुरो बुझ्नुहुन्छ नि? जस्तो विभिन्न समयमा नेपालमा होस् अथवा नेपाल बाहिर होस्, धर्मका नाममा कोहीको विचार के हुन्छ, कोहीको विचार के हुन्छ नि, यो त हाम्रो नेपालमै पछिल्लो समयमा घटेका इक्जाम्पलहरू पनि छन् होइन। यो कुन ठिक कुन बेठिक भन्ने विषयमा यो अल्झिँदैन क्या साथी, कुनै पनि विवादमा अल्झिँदैन, स्वस्फूर्त आफू तटस्थ अवस्थामा रहन्छ है। अथवा भनौँ समाजका विभिन्न घटनाक्रमहरूमा ऊ तटस्थ भूमिकामा रहन्छ, कसैको पक्ष पनि गर्दैन, कसैको विपक्ष पनि गर्दैन, पक्षमा पनि रहँदैन, विपक्षमा पनि रहँदैन। त्यो भनेको के हो? शिक्षाको निरपेक्ष कार्य अथवा तटस्थ कार्य हो है। अनि कुनै एक पक्षमा लाग्दैन साथी, यसले कुनै एक पक्षमा लाग्दैन है। अथवा भनौँ समाज जस्तो छ त्यसलाई स्वीकार गर्छ, यथास्थितिलाई स्वीकार गर्छ कि समाज परिवर्तनमा कुनै पनि चासो देखाउँदैन यसले हो। समाज परिवर्तनमा कुनै पनि चासो देखाउँदैन, समाज जस्तो छ त्यसैमा यसले स्वीकार गर्छ अथवा भनौँ समाज परिवर्तनमा कुनै पनि चासो देखाउँदैन भन्ने कुरा शिक्षाको तटस्थ कार्यभित्र पर्छ है, शिक्षाको तटस्थ कार्यभित्र पर्छ। ठिक छ साथी? ल अब त्यसो भने शिक्षाको तटस्थ कार्यभित्र पर्ने 5-6वटा कुराहरू छन्, तर हामीले टु the point हेरौँ। राजनीति गर्नु हुँदैन भन्छ यसले, कुरो बुझ्नु पनि, राजनीति गर्नु हुँदैन भन्छ हो। अनि सत्य कुरा के हो, वास्तविक कुरा के हो, त्यसको खोजी गर्नुपर्छ भन्छ। ख्याल गर्नुभएको छ नि, सत्य कुरा के हो, वास्तविक कुरा के हो, त्यसको खोजी गर्नुपर्छ भन्छ। समाजमा देखिने जुनसुकै विवादबाट पनि मुक्ति चाहन्छ, विवादमा अल्झिने होइन, विवादभन्दा एकदम टाढा रहेर बस्नुपर्छ, सत्यको खोजी गर्नुपर्छ भन्ने विषयमा यसले जोड दिन्छ। यदि कुनै विवाद आयो भने त्यसको मध्यस्थता कायम हुन्छ, कायम गर्छ यसले है। कुनै पनि पक्षको एक पक्षमा लाग्दैन क्या साथी, होइन। र यो चाहिँ विशेष गरी विभिन्न कार्यकलापहरूमा तटस्थ भूमिकामा रहन्छ है। समाजका विभिन्न कार्यकलापहरूमा, कार्यहरूमा, विचारहरूमा तटस्थ भूमिकामा रहन्छ र समाज जस्तो छ त्यसलाई स्वीकार गर्छ है। समाज जस्तो छ त्यसलाई स्वीकार गर्छ साथी है। अथवा भनौँ परिवर्तनमा चासो देखाउँदैन कि साथी, समाज जस्तो छ त्यसैलाई यसले स्वीकार गर्छ भन्न सक्छौँ हो। ठिक छ। ल, यसमा केही कन्फ्युजन छ साथी? यसमा केही कन्फ्युजन छ भन्नुहोस् त। ल, फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूलाई हाम्रो क्लास कस्तो लाग्यो? जुम मार्फत लाइभ हेर्नुभएको साथीहरूलाई हाम्रो क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला है। आजको लागि भने हाम्रो क्लास यति नै गर्छौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ, के इम्प्रुभ गर्नुपर्ने छ, सुझाव दिन सक्नुहुनेछ। अब हामी भोलि सायद शनिबार छ क्यारे, अब नेक्स्ट दिन यसै समयमा भेट हुने बाचा गर्दै आजको लागि भने म तपाईँहरू समक्षबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि।